दर्शकबिन, अन्तत किरणले विशालको श्रीमती लगेका छन्। हामी सँगै रहनु होला, कार्यक्रमको अन्तिममा छौँ। विशालजी, तपाईँले र सुनिताले आज हामी फाल्टो फाल्टै बस्छौँ भनेर डिभोर्स हाल्नुभयो जिल्ला अदालत इलाममा है।
हजुर हजुर,
के के माग गर्नुभएको छ उहाँले? माग दाबी के गर्नुभयो, के भनेर आरोप लाउनु भएको छ केही कुरा?
त्यस्तो केही छैन, छैन अब अहिलेसम्म थाहा पनि छैन,
केही उहाँले लेख्नु भएको त्यो उकिलमा लेखाउनु भएको पेपर सुन्नु भएन पढेर?
सुनेको छैन। अहिले त्यहाँ सुनाउने भन्नेको म अलिक ढिलो भयो।
ए अहिले सुनाउने भन्ने हुन्थ्यो।
हजुर,
तपाईँले चाहिँ के के चाहिँ माग दाबी गर्नुभयो विशालबाट? माग दाबी गर्दा त एक रुपियाँ केही पनि पाइँदैन, सँगै तपाईँले कान्छा श्रीमान ल्याउनु भएको छ होइन?
के पनि मानेन,
केही माग्नु भएन? के के एउटा हुन्छ नि, के के चाहिँ दिनुभयो त्यहाँनिर संवाद गर्दा चाहिँ उजुरी गर्दाखेरि मलाई यसो गर त्यसो गर भनेर भन्नु भएन?
केही मानेन।
केही भन्नु भएन? यसरी आफूले रक्सी खुवाएको साथीले नै किरणले नै श्रीमती उडाउँछ जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो चाहिँ सम्झेको थिइनँ।
कतिको खुवाउनु भएको थियो रक्सी उसलाई?
अब त्यो साथीभाइमा बसेको बेलामा कति खाइन्थ्यो के हुन्छ थाहा हुँदैन।
लगभग कतिको खुवाउनु भयो?
खै होला दुई चार सय कति, अब
रक्सीमा के खुवाउनु भयो? लोकल रक्सी कि के खुवाउनु भयो?
त्यस्तै हो लोकल
लोकल रक्सी खाइदिने चाहिँ साथीले श्रीमती नै उडाइदियो है। फर्स्ट टाइम खुवाउनु भएको कि चिनजान भएर
दुई चारपल्ट बसेको हामी।
दुई चार पल्ट बस्नुभएको?
बसेको
घर पनि चिनाउन लानुभयो नि, चिन्यो है?
त्यहीँ काम गर्थ्यो।
विशाल गुरुको ड्राइभर, ट्र्याक्टर चलाउने ड्राइभरको चाहिँ घर यो हो भनेर उहाँले चिन्नुभयो। तपाईँलाई चिन्दा चिन्दा आँखा चाहिँ श्रीमतीलाई गाडिदिएछ नि।
त्यस्तै भन्नुपर्छ होला।
त्यति बेला कस्तो लाग्यो?
त केही लागेन मलाई, त्यस्तो फिल्स नै लागेन।
अनि श्रीमती लगिदिँदा टेन्सन भयो होला, रुनु पनि भयो होला है जिन्दगीमा, छोरा छोरी छ तपाईँहरूबाट जन्मेको होइन, मन रोयो त्यति बेला विशाल?
त्यो त हुन्छ अब एकपल्ट भयो फेरि। अब मन त रोइहाल्छ नि, के गर्ने अब, देखाएर हुँदैन।
तपाईँले श्रीमानलाई छोडेर आउँदा मन रोयो? अलिअलि रोयो कि रोएन? रोएन हो, बोल्नै भएको छैन, रोएछ है किरणले सुन्नु भने त के होला भनेर। दर्शक पनि कार्यक्रमको अन्त्यमा छौँ। विशालजी, तपाईँले चाहिँ डिभोर्स गराएर विशालको, ए किरणजी, विशालको श्रीमतीलाई डिभोर्स गराएर लाँदै हुनुहुन्छ, तपाईँहरू दुईजनाको भविष्य लङ लास्टिङ हुन्छ?
हुन्छ,
कसरी हुन्छ?
कसरी हुन्छ?
झगडा गर्नुहुन्छ कि हुन्न?
हुँदैन झै झगडा त्यस्तो हुँदैन।
झगडा हुनुहुन्न? तपाईँ के गर्नुहुन्छ, के जब गर्नुहुन्छ घरमा गाउँमा?
म के कलरको पनि काम गर्छु, गाडी पनि कुदाउँछु, पेन्टिङ मात्रै गर्छु।
ए पेन्टिङ पनि गर्नुहुन्छ? गाडी चाहिँ के कुदाउनुहुन्छ?
गाडी ट्र्याक्टर।
लाइसेन्सहरू छ?
लाइसेन्सहरू छैन।
लाइसेन्स पनि निकाल्नु होला, हुन्छ? इक्जाम लेख्नुपर्छ, लाइसेन्स निकाल्ने ल।
एक्जाम
ड्राइभर फुल ड्राइभर भएर फुल ड्राइभरकै तनखा थाप्नु होला ल, हुन्छ? पेन्टिङबाट कति तपाईँले कमाउनुहुन्छ?
पेन्टिङबाट कमाउँछु, त्यही काम अनुसार हुन्छ, कत्रो काम पाइन्छ त्यही।
काम अनुसार हुन्छ? के के काम गर्नुपर्छ सुनिताले त्यहाँ तल गएर?
उसले त अहिलेसम्म परेको छैन गर्न।
घरमै सुख सलमै राख्नु भएको छ?
सुख समेत त्यो त
तपाईँले के काम गर्नुपर्छ तल किरणकोमा गएर?
खानाहरू बनाउनु मात्रै
त्यति मात्रै? विशालकोमा बस्दा के के काम गर्नु पर्थ्यो? दुःख थियो विशालकोमा? थिएन?
थिएन आफ्नो सबै गर्नु पर्थ्यो तर घरमा खानासाना, नानीहरू घाँस काट्नु ओर्नु, बाछी पालेको थियो,
सबै गर्नु पर्थ्यो, खाना पकाउनु पर्थ्यो, नानी बाबु हेर्नु पर्थ्यो, है, घाँस पनि काट्नु पर्थ्यो। तपाईँको श्रीमान त ट्र्याक्टरको ड्राइभर रहेछ नि, कसरी ड्राइभरको श्रीमतीले घाँस काट्नु भयो?
बाछी पालेको थियो नि त।
ए बाछी पाल्नु भएको थियो। तपाईँले श्रीमतीलाई सुख सलमा राख्नुभएको थियो विशालजी?
सुकैसम्म राखेको जस्तो लाग्छ मलाई चाहिँ।
कतिको सुखमा राख्नु भएको थियो?
खै अब अरू अहिलेसम्म अर्काको खेताला पठाएको थिइनँ, अब अर्काकोमा त्यस्तो छैन।
कुटपिट गर्नुभयो कि भएन?
अब अर्काको खेताला पठाएको छैन, अर्काकोमा बोनी गर्नु पठाएको थिएन। जे होस् जसो
मेकअपहरू पनि गर्छु मलाई चाहियो हप्ताको यति भनेर माग्नुहुन्थ्यो कहिले कहिले सुनिताले?
माग्छ त्यस्तै 1000 1200 अब हप्तामा 2000 2000सम्म खर्च हुन्थ्यो।
कति माग्थ्यो? 1000 1200 2000सम्म सुनिताको हातमा जिम्मा दिनुहुन्थ्यो।
हजुर,
के के त्यसले के के गर्नु पर्थ्यो सुनिताले घरमा?
खै अब के के ल्याएर के
के गर्नु पर्थ्यो सुनिता 2500 हप्ताको दिँदा?
घरमा सौदा त ल्याएको हो नि हजुर, दियो 2000
यो लाली पाउडर क्रिमहरू यता गर्नुभयो कि भएन? जानुहुन्थ्यो? त्यो पनि दिन्थ्यो?
सौदा गर्ने 1000 रुपियाँ दिनुहुन्थ्यो।
ब्युटी पार्लरमा जान दिन्थ्यो पैसा राम्री बन्नलाई? त्यो दिनुहुन्न थियो? दिनु भएन अरे त अनि ब्युटी पार्लरमा जाने त।
अब जे अब त जे भन्दा भइगयो नि।
अनि घरको सौदा किन्नु त हो नि, अनि
त्यति मात्रै हो? घरको सौदा गर्न चाहिँ दिनुभयो। ठ्याक्कै अहिले तपाईँले चाहिँ किरणसँग विवाह गरेर जाँदा मैले गल्ती गरेँ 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 जस्तो लागेको छ कि छैन मनमा?
लागेको छैन।
लागेको छैन? किरण विशालको श्रीमती लाँदै हुन्छ जिल्ला अदालतबाट चाहिँ डिभोर्स हालेर, मनमा गल्ती गरेको छु जस्तो लाग्छ?
छु, गल्ती त गरेछु जस्तो लाग्छ। अब
लगिहाल्नु भयो है।
लगिहाल्नु।
अबदेखि यस्तो कसैले पनि गल्ती नगरौँ भनेर सन्देश दिनु त सबैले हेर्दै हुनुहुन्छ,
अबदेखि यस्तो नदोहोरियोस्, हेर्नु नपाउँ हामीले पनि यस्तो भिडियो आउँदैन, कसै कसैको पनि नबिगारिदियोस्।
कसै कसैको पनि होइन, घरबार कसैले नबिगारिदियोस् है। विशालजी, कार्यक्रमको अन्तिममा छौँ है।
अब आइन्दा तपाईँको श्रीमती जस्तै किरणले लगिदियो, यसरी गल्ती कसैले पनि नगरोस् भनेर एउटा उयो गरिदिनु न, सुझाव दिनु न।
नगरिदियोस् अब, किनभने छोरा मान्छे हो, सबैले गरी त खानैपर्छ। अब एउटाले ल्याउने अर्कोले पनि लगिदिने, अर्कोले ल्याउँदा अर्कोले लगिदिने, त्यस्तो नहोस् कसैको पनि। अब सबैजना मिलिजुली नै गरी खाओस् होइन, त्यही भन्नु।
त्यही भन्न चाहनुहुन्छ, सल्लाह दिन चाहनुहुन्छ है।
हजुर हजुर
यसरी डिभोर्समा आएर जिल्ला अदालत आएर डिभोर्स गरेर गराएर उहाँले लाँदा त उहाँ खुसी हुनुहुन्छ। तपाईँ डिभोर्स दिएर चाहिँ तपाईँको श्रीमती सुनिताको कान्छा श्रीमानलाई श्रीमती जिम्मा दिँदै हुनुहुन्छ है।
हजुर।
कस्तो मनमा एउटा पीडा छ कि छैन?
अब पीडाहरू त त्यस्तै हुन्छ। अब उसले अब गरी खान्छ भने मैले पनि त गरी खानुपर्ने हुन्छ।
अब तपाईँले आजै झैँ झैँ विवाह गरेर चाहिँ अर्को केटी ल्याउँदा भइहाल्यो, ठिक पार्नुभएको छ कि छैन?
भयो। अब अहिले अब एक विचार गर्नुपर्छ एकछिन।
विचार गर्नु पर्ला है, भाले खानु पर्ला, तपाईँको नि विवाह खानु पर्ला हामीले होइन। दर्शकबिन हामी सँगै रहनु होला, लिएरै जानु पर्ला, आजै लानु पर्यो होइन।
अब जाँदा त लिएरै जानु पऱ्यो, आजै लानु पऱ्यो।
ल ठिक छ, शुभकामना।
त्यही भएर त दुईवटा गाडी लिएर आएको छ त।
आज है विशालको गाडी देख्नुभयो?
देख्नु पनि परेको छैन।
किन
रिस उठेको मान्छे के देख्नु,
किन रिसाएको? अब त खुसी हुनु पर्यो नि त। दर्शक पनि हामी सँगै रहनु होला, कार्यक्रमको अन्तिममा छौँ। हामी कति बोलिसक्यौँ? 6 मिनट है, अब लगभग लगभग सक्दैौँ, 10 मिनटको यो कार्यक्रम हो। दर्शकबिन विशाल र चाहिँ विशालको श्रीमती सुनिता आज जिल्ला अदालत इलामबाट चाहिँ बिछोड भएका छन्। दर्शकबिन विशालले जिल्ला अदालतमा चाहिँ डिभोर्स गरेर डिभोर्सको पेपर हालेर झापाको मेची नगरपालिका वार्ड नम्बर 14 निवासी किरण लिम्बूलाई चाहिँ श्रीमती जिम्मा दिँदैछन् भने विशाल जिल्ला अदालत इलामबाट घर मन दुखाएर फर्किँदैछन् भने विशाल भन्छन् अब मैले उनलाई जिम्मा दिएँ, अब म पनि श्रीमती आजै लगेर जान्छु, घरभित्र आउँछु भन्दै हुन्छ। कानुन त उहाँले पाउनुहुन्छ। अबदेखि उहाँले विवाह गरेर कान्छी श्रीमती अथवा जस्तै सुकै भए पनि, कन्या भए पनि, नानीको आमा भए पनि, जे भए पनि उहाँले विवाह गरेर बस्न पाउनुहुन्छ, झैँ झैँ विवाह गरेर। सुनिताले त अदालतसम्म चाहिँ उहाँको कान्छा श्रीमानलाई ल्याएर आउनुभयो डिभोर्स गर्नका लागि, साँचीसहित ल्याएर आउनुभयो हाम्रै आँखै अगाडि भने उहाँले त अब कान्छी श्रीमती विवाह गरेर लान पाउनुहुन्छ। र म विशाललाई पनि शुभकामना दिन चाहन्छु नयाँ जीवनको, उहाँको पनि नयाँ जीवन फलोस् फुलोस् यही हामी भन्न चाहन्छौँ। विशालको कान्छी श्रीमती राम्रो आओस् र जेठी पनि राम्री नै छिन् र जेठीले अलिकति चाहिँ उहाँले व्यवहार बिगारेको मात्रै हो। अब आइन्दा चाहिँ विशालको घर नबिग्रियोस्, किरणको पनि घर नबिग्रियोस् र सुनिताको घर पनि नबिग्रियोस्, सुनिताले पनि बुद्धि नबिगारोस् र विशाल र किरणले पनि बुद्धि नबिगारोस्, हामी यही भन्न चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा छौँ। यो दुवैजना टोलीलाई चाहिँ बाँकी जीवनहरूको शुभकामना दिँदै म विशाललाई र किरणलाई हात मिलाएर छुट्टिनका लागि मैले समय दिन चाहन्छु। ल ल्याउँ, यता ल्याउँ। अरे अहिले म ल ल ताली मारिदिउँ एकैजनाले भयो भने माइला है। शुभकामना छ यहाँलाई।
हुन्छ, धन्यवाद
सुन्ता हो, यता आउनु, मसँग चाहिँ मिलाउनु न त। शुभकामना। ल के भन्ने बिरु दाइलाई? अलि यता आउन, कहाँ लुकेको? शुभकामना, नयाँ जीवनको शुभकामना। ल के भन्ने हाम्रो टिमलाई?
हुन्छ, धन्यवाद। धन्यवाद।
शुभकामना छ यहाँलाई, नयाँ जीवनको शुभकामना।
धन्यवाद।
श्रीमतीसँग अन्तिम हातमा मिलाउने? ल दुईजनाले हक गर। दाजुभाइ तिमीहरू अहिले म
होइन राम्रो हुँदैन यस्तो।
ल है, ल ल राम्रो गरी खाऊ है, है ल thank you.
ल राम्रो गरी खाऊ।
ल नरुइजानु ल,
आँसु आएको भए पो
आँसु ल thank you. सबैले समय दिनुभयो। हाम्रो मिडियालाई के भन्ने दुईजनाले
के धन्यवाद।
के भन्ने मलाई, बिरु लिम्बूको टिमलाई, मिडियालाई धन्यवाद दिने, शुभकामना दिने, धन्यवाद। खोइ त हाम्रो मिडियालाई के भन्ने विशाल अन्तिममा?
धन्यवाद। अब हाम्रो हराएको मान्छेहरू भेटघाटलाई अब मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद दाइलाई पनि।
भेटघाट पनि श्रीमती पनि खोजेर मैले भेट गराइदिएँ होइन, छलफल गरेँ।
गराइदिनु भयो, छलफल गराइदिनु भयो, मिलाइ पनि अदालत गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
जिल्ला अदालत इलाममा पनि ल्याएर डिभोर्स गराइदिएँ,
यता हाम्रो दाइलाई पनि, क्यामेराम्यान दाइ नगेन्द्र दाइलाई पनि धेरै धेरै धन्यवाद।
क्यामेराम्यान नरेनलाई पनि। ल है,
दाइलाई धेरै धेरै सहयोग गर्नुभएको छ होइन।
ल अबदेखि विशाल र किरण के भने तिमीहरू दुईजना दाजुभाइ, ल दुईजना दाजुभाइ भेट्दाखेरि झगडा नगर्नु हुन्छ, भेट्दा बोल्नु, किरण के छ भन्ने, विशालले पनि के छ भन्ने, दाजुभाइको सम्बन्ध राख्ने, ल हुन्छ। ल thank you है। कानुन त तपाईँहरू बिछोड हुनुभएको छ, आजदेखि तपाईँहरू श्रीमान श्रीमतीबाट अलग बन्नुभएको छ र तपाईँहरू अबदेखि चेली माइती, ल हुन्छ। Thank you everyone. ल लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, सबै सबैलाई धन्यवाद दिँदै अब हामी चाहिँ किरणले पनि विवाह गर्छु भन्छ, कस्तो गर्छ, उहाँको ह्याङखुवाहरू पनि खानुपर्छ। कुनै दिन हामीलाई बोलाउनु भयो भने उहाँको चाहिँ ह्याङखुवा खाना पनि हामी जान्छौँ है भन्दै इलामको जिल्ला अदालतबाट विशाल र सुनिता तामाङको यो डिभोर्सको प्रोग्रामहरू सबै सबै ल्याएर आएका थियौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। क्यामेराम्यानलाई पनि धन्यवाद छ।